नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। राज्यका हरेक अङ्ग, क्षेत्र, निकाय शिथिल शिथिल अवस्थामा छ। सरकारी संयन्त्रहरू ध्वस्त बनेका छन्, जहाँ जसले जति मन लाग्छ, जसरी मन लाग्छ आफ्नो स्वार्थ पूरा हुने गरी काम गरिरहन पाइरहेको छ। यस्तो किन भइरहेको छ भन्ने प्रश्न गरिदिने कोही छैन यहाँ। भन्नका लागि त प्रधानमन्त्रीले भन्ने गर्छन्, भातै खानका लागि अब कुनै दुःख गरिरहनु पर्दैन, भात त सरकारले खुवाउँछ। सरकार कतिसम्म जिम्मेवार छ भन्ने त बेला बखत देखिएकै कुरा हो। देशको स्वास्थ्य क्षेत्र कसरी माफियाको हातमा पुगेको छ र कसरी मानिसहरू मरिरहेका छन् भन्ने एउटा मार्मिक उदाहरण आज हामी देखाउँदैछौँ यो रिपोर्टमा।
सत्ता र राजनैतिक पहुँचका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक मृगौला प्रत्यारोपण गराए, जसलाई देशका धेरै मानिसहरूले मेडिकल माफिया भनेर चिन्छन्। तिनैको आर्थिक सहयोगमा प्रधानमन्त्रीको स्वास्थ्य उपचार बेहोरिएको विश्वास गरिन्छ। प्रधानमन्त्रीको उपचारमा लागेको खर्च राज्यबाट मेडिकल माफियाहरूले कसरी कसरी असुली गर्छन् भन्ने कुरा सर्वसाधारणले बिरलै थाहा पाउँछन्। मृगौला फेल भएपछि प्रधानमन्त्रीका लागि वा यो देशका नेताहरू कसरी कसरी पनि बाँच्छन् र यो देशका नागरिक कसरी कसरी पनि सजिलै सस्तैमा मर्नुपर्छ भन्ने एउटा मार्मिक भिडियो स्ट्यान्डअप कमेडियन आदर्श मिश्राले आफ्ना बुबा विनोद मिश्रालाई गुमाएपछि सार्वजनिक गरेका छन्। आदर्शका पिता विनोद मिश्रा केही वर्षदेखि मृगौला फेल भएका कारण डायलिसिस गराउँदै प्राण धान्दै आएका थिए। उनले थप उपचार पाएको भए वा विनोदकी जेठी सासू जो भारतीय नागरिक हुन् उनीबाट मृगौला दान लिन खोजेका थिए। विदेशी भएकै कारण विनोदले आफ्नी जेठी सासूको मृगौला लिन नपाएको आदर्शले उल्लेख गरेका थिए। आफ्नो बुबाको उपचारमा बसुरुद्दिन अन्सारी सञ्चालक रहेको नेसनल मेडिकल कलेज र सरकार मातहतको नारायणी उपक्षेत्रीय अस्पतालले लापरवाही गरेको मिश्राले दावी गरेका छन्।
एनएमसीको गुन्डागर्दीले गर्दा अब हुनुहुन्न बाबा मेरो आज। अनि यसको कुनै नै सुनवाई छैन, कोही पनि माथि छैन।
आदर्शले बाबुको निधन कसरी भयो, कस्ता कमजोरी भए, नेपालका मेडिकल माफियाहरूले कसरी प्रधानमन्त्रीका लागि दुई दुई पटक मृगौला प्रत्यारोपणका लागि आफैले खर्च बेहोरी दिन्छन् र आम जनता कसरी मर्न बाध्य हुन्छन् भन्ने चोटिलो र मन छुने भिडियो सार्वजनिक गरेका छन्। आदर्शले आफ्नै युट्युब च्यानल आदर्श मिश्राबाट 10 मिनटको भिडियो अपलोड गरेका छन्। भिडियोमा समाजका त्यस्ता धेरै मानिसहरूले कमेन्ट र टिप्पणी गरेका छन् जो यो देश सुध्रियोस् भन्ने चाहना राख्छन्। स्ट्यान्डअप कमेडियनका माध्यमबाट दर्शकहरूलाई पेट मिची मिची हाँस्न बाध्य बनाउने आदर्शले 10 मिनटको भिडियोमा आफ्ना बाबुलाई बचाउन नसकेको विवरण राखेका छन्। यो भिडियो हेर्ने जो कोहीको आँखा रसाउँछ। एउटा छोराले आफ्ना बाबुलाई बचाउन नसक्दाको पीडा मात्रै उनको भिडियोमा छैन। 3 करोड नेपालीको जीवनमाथि देशका प्रधानमन्त्रीसम्म संलग्न भएर कसरी घात गरिरहेका छन्, स्वास्थ्य प्रणालीमा माफियाको पकड कस्तो छ भन्ने भुक्तभोगीको रूपमा आदर्शले बयान गरेका छन्। दुई दुई पटक मृगौला प्रत्यारोपण गरेर नाफाको जीवन जिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कम्तीमा यो देशको स्वास्थ्य क्षेत्रमा केही बिर्सन नसकिने खालको गुण लगाउलान् भन्ने अपेक्षा गरिएको थियो। तर आदर्शले प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्, आम नेपाली दुई पटक मृगौला फेरेर बाँच्ने हैसियत राख्दैनन्, त्यो सम्भव नै हुँदैन, मर्नै पर्छ। तर प्रधानमन्त्री तपाईँ दुई पटक मृगौला फेरेर बाँचिरहनु भएको छ, दुई पटक मृगौला फेरेर तपाईँले चलाएको देश कस्तो छ, मेरो बाबाले मृगौला ड्यामेज हुँदा पनि चलाएको स्कुल कस्तो छ, हेर्न बाह्र आउनुहोला।
त्यस्तोसम्म किडनी फेल भएर त्यस्तोसम्म काम गर्न सक्ने मान्छे हो कि केपी ओलीले त छोड्दै हुन्छ नि त कुर्सी। मेरो बाउ गएको हो क्या 2 दिन डायलिसिस हप्ताको स्कुटर पछाडि बसेर, तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देश हेर एकचोटि, अनि लाज लाग्दैन भने मलाई भन।
आदर्शका बुवा बाराको जितपुर स्थित नगौल निमाविका प्रधानाध्यापक थिए। मृगौला फेल भएपछि उनी आफै स्कुटर चलाएर वीरगञ्जको नेसनल मेडिकल कलेजमा डायलिसिस गर्न जान्थे। हप्तामा दुई पटकको दरले 4 वर्ष उनले डायलिसिस गराउँदै विद्यालय चलाउँदै आएका थिए। त्यो मेडिकल कलेजमा प्रति डायलिसिस 3500 रुपैयाँ सरकारबाट कलेजले असुली गर्दथ्यो। डायलिसिस गर्दा हुने फाइदा त्यो मेडिकल कलेजले 4 वर्षसम्म लियो। थप उपचार गर्ने बेलामा जिम्मेवारीबाट पन्छियो। 4 घण्टा डायलिसिस गराउनु पर्ने बिरामीलाई 3 घण्टा डायलिसिस गराएर अस्पतालका नर्ससम्मले पनि लापरवाही गरेको आदर्शले बताएका छन्। आदर्शको यो भिडियोले नेपालीले कसरी अनाहकमा ज्यान गुमाउँछन्, यो देशका शासक कति निकम्मा छन्, पुराका पुरा सिस्टम कसरी कोल्याप्स भएर माफियाको हातमा पुगेको छ भन्ने प्रश्न पार्छ।
यस्तो मृत्यु धेरैको भएको छ दर्शकवृन्द। फरक यति हो कि हामीले आदर्शको पीडा थाहा पायौँ, आदर्शको जस्तै व्यथा भोग्नेहरू धेरै छन्। आदर्श परिचित पात्र थिए, उनले आफ्नो व्यथा जस्ताको त्यस्तै खास खास बुँदाहरू टिपेर हामीलाई सुनाए, हामीले यहाँ थाहा पायौँ अनि ठान्यौँ उनीमाथि अन्याय भएछ।
खासमा अन्याय तपाई हामी सबैमाथि भइरहेको छ। फरक यति हो कि हामी आदर्शले झैँ व्यथा प्रस्तुत गर्न जान्दैनौँ। हाम्रो यही सरल स्वभावको फाइदा सरकारमा बसेकाहरूले मेडिकल माफियासँग मिलेर धमाधम उठाइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। देशमा जे भइरहेको छ, सरकार वा सरकारमा रहेका मानिसहरू जुन शैली र ढङ्गबाट काम गरिरहेका छन् तिनीहरूलाई समयले धेरै पछाडि छाडिसकेको छ। आज दुनियाँ कुन रफ्तारमा चलिरहेको छ, जनताको चेतनाको स्तर कति माथि पुगिसकेको छ, यो समयसँग हाम्रा शासकहरू सायद अपडेट छैनन्। हाम्रा शासक कुरा अग्रगमनको अवश्य गर्छन्, तर शैली राणाहरूको जस्तो छ। अकालमा जनता मर्नुभन्दा पनि यिनीहरूलाई शिलालेखमा आफ्नो नाम लेखिन्छ कि लेखिन्न त्यो बढी महत्त्वपूर्ण लाग्छ। दण्डहीनता, अराजकता यति हदसम्म बढेको छ कि कोही पनि कतै पनि सुरक्षित छैन। तर कार्यकारी प्रमुखको मुख्य चिन्ता राष्ट्र प्रमुखलाई किन कसैले तिमी भन्यो भन्ने छ। मूल काम छाडेर जस लिन मरिहत्य गर्नेहरूमा यसपटक अक्सिजन मन्त्री भनेर व्यङ्ग्य हुने वन तथा वातावरण मन्त्री प्रेम आले विवादित बने। फेरि एकपटक यो भिडियो रिपोर्ट हेरौँ।
मान्छेले अक्सिजन रुख बिरुवालाई दिने र बिरुवाले मान्छेलाई कार्बन डाइअक्साइड दिन्छ भन्दै भाषण गरेका कारण ट्रोलको शिकार भएका वन तथा वातावरण मन्त्री प्रेम आले यसपटक फरक कारणले विवादमा तानिएका छन्। महामारीको यो बेला चीनबाट अनुदानमा आएको अक्सिजन सिलिन्डरमा आफ्नो फोटो टाँसेर जिल्ला पठाएर सस्तो प्रचारबाजी गरेको भन्दै मन्त्री आले आलोचनाको केन्द्रमा परेका छन्। मन्त्री आलेले जेठ 10 र 11 गते जिल्ला अस्पताल डोटी र सेती प्रादेशिक अस्पतालका लागि 110 थान अक्सिजन सिलिन्डर पठाएका थिए। प्रत्येक सिलिन्डरमा मन्त्री आलेको फोटो देखिएको थियो। उनले कैलाली र डोटीका लागि पठाएको अन्य स्वास्थ्य सामग्रीमा पनि मन्त्री आलेले आफ्नो फोटो टाँस्न लगाएको देखिन्थ्यो। स्वास्थ्य सेवा विभागले विभिन्न जिल्लाका लागि अक्सिजन सिलिन्डर पठाइरहेको बेला सरकारले पठाएको सिलिन्डरमा मन्त्री आलेले आफ्नो फोटो टाँसेर महामारीमा पनि जस लिने राजनीति गरेको भनेर यसबीच व्यापक आलोचना भयो। सामाजिक सञ्जाल त मन्त्री आले र उनको पक्षका मानिसहरूले हेरी नसक्नु नै भएको थियो। चौतर्फी विवाद भएपछि सरकार मातहतको गोरखापत्र अनलाइनमा एउटा समाचार प्रकाशित भयो, जसमा मन्त्री आलेले आफ्नो निजी खर्चमा 60वटा सिलिन्डर किनेर डोटी र कैलाली पठाएको दावी गरे।
एउटा नागरिकको हैसियतले मैले जुन यो सहयोग व्यक्तिगत रूपमा यो गर्न पाएँ, त्यसले मलाई एकदमै खुसी लागेको छ, मलाई सन्तुष्टि मिलेको छ। तपाईँहरूलाई थाहा छ, विगतमा पनि थुप्रै चाहिँ बिरामीहरू काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा जाँदाखेरि पनि मैले सक्ने जति सहयोग यो पार्टी ऊ पार्टी भनेर मैले कहिले पनि छुट्याएको छैन।
त्यति मात्र होइन, उनको सचिवालयका सचिव रविन कुमार ग्यालनले जेठ 11मा सरकारी लेटर प्याडमै मन्त्री आलेले आफ्नो निजी खर्चमा 110 थान सिलिन्डर खरिद गरिएको भन्दै विज्ञप्ति जारी भयो। यतिसम्म त ठिकै छ, तर मन्त्री आलेको पक्षबाट 60 थान सिलिन्डर BIDH management नामक कम्पनीबाट खरिद गरिएको भ्याट बिल नै जारी भयो। जेठ 5 गते काटिएको बिलमा मन्त्री आलेले कुल 15,59,400 रुपियाँ तिरेको देखिन्छ। यो बिलमा सबैभन्दा अमिल्दो कुरा चाहिँ के छ भने सिलिन्डर बिक्रीमा भ्याट भनेर 1,79,400 जोडिएको छ। अक्सिजन सिलिन्डरमा भ्याट छुट हुन्छ भन्ने कुरा ख्याल नगरी नक्कली बिल बनाएर मन्त्री आलेलाई जोगाउन खोज्दा यस्तो त्रुटि भएको दाबी अहिले भइरहेको छ।
यो अक्सिजन सिलिन्डर मैले गाडीमा राखेर काठमाडौँसम्म पुर्याएँ। यदि यो अक्सिजन सिलिन्डर नभएको भए मेरो छोराको डेथ हुन सक्ने अवस्था थियो। यही अक्सिजन सिलिन्डरका कारणले मेरो छोराको ज्यान बच्यो भने मैले अरूलाई किन नबचाउने, किन मैले सहयोग नगर्ने? त्यो मानवताको हिसाबले पनि मैले त्यो गरेको कुरा यहाँहरूलाई अवगत गराउँदै।
खासमा मन्त्री आलेले सेटिङमै सिलिन्डर जिल्ला पठाएका थिए। सिलिन्डरमा आलेको फोटो पाइएपछि विवाद उत्पन्न भयो। त्यो विवाद मत्थर पार्न सिलिन्डर व्यक्तिगत खर्चमा किनेको दावी गरियो। यस्तो दावी पुष्टि गर्ने एउटा बिल पनि तयार पारियो, तर ढाँटेको कुरा काटे पनि मिल्दैन भने झैँ सिलिन्डरको बिलमा भ्याट जोडेको भेटियो। अक्सिजन सिलिन्डरमा भ्याट नलाग्ने व्यवस्था यो महिना होइन, गएको वैशाख 15 गते नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा सूचना निकालेर प्रश्न पारेको थियो। त्यो सूचना यही हो। सूचनाको नम्बर 3 मा हेर्नुहोस्। अक्सिजन सिलिन्डरमा समेत भन्सार महसुल, मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क समेत छुट हुनेछ भन्ने स्पष्ट लेखिएको छ। वैशाख 15मै अक्सिजन सिलिन्डरमा भ्याट नलाग्ने भनेर स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्ने अनि जेठ 5 गतेको बिलमा सिलिन्डरको भ्याट जोडिएको कुरा आपसमा मिल्यो त? यी दुई कागजलाई आधार मान्ने हो भने मन्त्री आलेले विवादबाट जोगिन सिलिन्डर खरिद गरेको दाबी मात्रै गरेको जस्तो देखिन्छ।
खरिद गरिएको सिलिन्डरको बिल नै नक्कली भइसकेपछि मन्त्री आलेको काम विवादमा परेको छ। आफ्नो जिल्लाका मतदाता झुक्क्याउन वा महामारीमा समेत प्रचारबाजी गर्न मन्त्रीहरू नै सत्तामा उत्रिन्छन् भन्ने जनताले आशा चाहिँ कसको गर्ने भन्ने प्रश्न उब्जिएको छ।
देश चलाउने जिम्मेवारी लिएका नेताहरू जिल्लाको चिन्तामा व्यस्त हुन्छन्। जिल्ला चलाउन जिल्ला जिल्लामै नेता छन् र जनप्रतिनिधि छन्। यो कस्तो चलन हो? सिस्टम गतिलो बनाए त जिल्ला जिल्लामा अक्सिजन पुर्याउने जिम्मेवारी सरकारी संयन्त्रले नै लिन्थ्यो होला नि, होइन र? माननीय मन्त्री प्रेम आलेज्यू, डोटी र कैलाली दुख्दा तपाईँलाई दुखेछ ठिकै छ, तर देशमा जिल्ला 77वटा छ, यो ज्ञान तपाईँलाई छ कि छैन? तपाईँलाई भोट नदिने जिल्लाका जनता चाहिँ जनता होइनन् र? यो के पारा हो वन मन्त्रीज्यू? थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। मृगौला फेल भएर दोस्रो पटक फेरेको मृगौलाबाट नाफाको जीवन चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जीवनमा केही राम्रा कामहरू गर्लान्, देशलाई गुण लगाउलान् भन्ने ठानिएको थियो। उनको जीवन जोगाउन यो देशमा या त राज्यले या त मेडिकल माफियाले खर्च गरेका छन् भन्ने गरिन्छ। मेडिकल माफियाले गरेको खर्च त उनीहरूले एउटै मेडिकल विद्यार्थीबाट असुली गरिदिँदा रहेछन्। नेताका लागि गरेको खर्च राज्यबाट असुली हुने गर्छ, तर नेता जोगाउन यो देशले गरेको त्यागको हिसाब कतै हुँदैन। जसको जीवनका लागि राज्यले करोडौं सिद्ध्याउँछ, त्यही राज्यमा बस्ने जनताको भाग्य अँध्यारो पार्ने गरी नेताहरूले नै काम गरिदिन्छन्। सत्य यही हो दर्शकहरू, बाँकी यो रिपोर्टमा।
स्ट्यान्ड अप कमेडियन आदर्श मिश्राले आफ्ना बाबु गुमाइसकेपछि उनले बुधबार युट्युबमा राखेको भिडियो हेरिसकेपछि कुनै पनि सचेत नागरिकले यो विश्वास गर्न सक्दैन कि वर्तमान सरकारले अनेकन प्रतिकूलताका बावजुद पनि असाधारण काम गरेको छ। सत्तापक्षका अरिङ्गाल कार्यकर्ताहरूले डाक्टर गोविन्द केसीलाई जतिसुकै सरापे पनि देशको स्वास्थ्य क्षेत्र मेडिकल माफियाको हातमा पुगिसकेको तथ्यमा ढाकछोप सम्भव छैन। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका लागि पटक पटक अनसन बस्ने गोविन्द केसीलाई सरापेर ओलीबाको भक्ति गर्ने एक महिला केही दिन अघि आफ्ना कोभिडग्रस्त आफन्तले अक्सिजन नपाउँदा सामाजिक सञ्जालमा रुवाबासी गर्दै थिइन्। प्रधानमन्त्री ओलीले दुई पटक मृगौला प्रत्यारोपण गर्ने सौभाग्य पाए। यो सौभाग्य उनले त्यसै पाएका होइनन्। जनताले दिएको मतबाट आर्जित शक्ति र सत्ताको प्रभावका कारण उनी दुई दुई पटक मृगौला फेरे पनि बाँच्न पाउने नेपाली बने। यस्तो सौभाग्य अरूलाई प्राप्त छैन। कोभिडको महामारीमा डायलिसिस नपाएर धेरै बिरामी यसबीचमा मरेका छन्। अक्सिजन नपाएर त काठमाडौँकै ट्रमा सेन्टरमा एकै दिन 6 जना मरे। यो मृत्यु स्वाभाविक होइन, स्वास्थ्य सेवालाई ध्वस्त बनाउने सरकारका कारण सृजित हत्या हो। भारतमा त त्यहाँको न्यायालयले भनि नै दियो कि अक्सिजन नपाएर कसैको मृत्यु हुन्छ भने त्यो राज्यका कारण भएको हत्या हो। क्यान्सर भएको शङ्काकै भरमा त्यो बेला राष्ट्रपति रामवरण यादव सरकारी खर्चमा जापान पुगे। धनाढ्य सुजाता कोइरालाका लागि सरकारले क्यान्सरको उपचार गर्न 50 लाख दियो। नेपालका अधिकांश नेताको प्राण रक्षाका लागि सरकारी ढुकुटीबाट पैसा खर्च भएको छ। सरकारी ढुकुटी खर्च गरेर प्रधानमन्त्री ओली पनि बाँचे। सरकारी खर्चले बचाएको ओलीको ज्यानले अहिले देशलाई 40 अर्बको भारी बोकाउने गरी निर्वाचनको घोषणा गरेको छ। ओलीको उपचारमा नागरिकले तिरेको कर पनि मिसिएको छ। यसरी जोगाएको शरीरले नेपालीका लागि केही राम्रो काम गर्ला कि भनेको त 40 अर्बको भारी बोकाउने गरी चुनावको घोषणा गरिदियो। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेका छन्, मलाई कामै गर्न दिइएन।
न कोही समर्थन गर्छ न कोही साथ दिन्छ। त्यसो भने बनाउन त अर्को। यति दिनै पछिको असहयोग, दिनै पछिको विरोध, बदनाम गरेको छ, चरित्र हत्या गरेको छ। यस्तो स्थितिमा यति यो नन कोअपरेटिभ मात्रै होइन, मोर देन नन कोअपरेटिभ।
प्रधानमन्त्रीलाई काम गर्न नदिएको कसैले होइन, उनी आफै भस्मासुर राक्षसका नयाँ अवतार झैँ प्रस्तुत भइरहेका छन् जस्तो देखिन्छ। महामारीका कारण जनताले अकालमा ज्यान गुमाइरहँदा जनताको माया उनमा देखिन्न, जनताको चिन्ता उनमा देखिन्न। अहिले प्रधानमन्त्री ओलीको सबैभन्दा ठूलो चिन्ता राष्ट्रपतिलाई कसैले तिमी भनिदियो भन्ने चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी खोस्न खोज्ने प्रचण्ड र माधव नेपाललाई तह लगाएर बाँकी 2 वर्ष आफैले शासन गर्ने वैधानिक बाटो समाएका भए सायद उनको जय जयकार गर्नेहरू धेरै हुन्थे होलान्। तर उनले अरूलाई प्रधानमन्त्री दिएनन्, आफैले पनि राख्न चाहेनन्। उनले त चुच्चे नक्सा जारी गर्ने संसद विरुद्ध चाहिँ आक्रोश पोखे। करकाप र बाध्यतामा परेर नक्सा पास गर्न राजी भएका ओली भित्रभित्रै त्यो नक्सा पास गर्नु परेका कारण यति धेरै रिसाएका रहेछन् कि उनले दुई पटक संसद विघटन गरिदिए। एक वर्षदेखिको महामारीका कारण जनताको हालत नराम्ररी बिग्रिएको छ। जताततै समस्या मात्रै छ, तर प्रधानमन्त्रीलाई जनताको सर्वोच्च संस्था संसद मन परेन। अझ विदेशी जासुसलाई भेटेपछि त उनमा कसको आत्माले बास पायो थाहा छैन। सिद्ध्याउने भत्काउने काममा मात्रै ओली अग्रसर भइरहेका छन्।
प्रधानमन्त्रीले यो गरेनन्, त्यो गरेनन् अथवा गर्नै नहुने यी यी कामहरू गरे भनेर हामीले जे जति भनिरहेका छौँ, यो देशमा अरू कोही प्रधानमन्त्री भए पनि यस्तै हो। पुस 5 मा ओली सरकार ढालेर प्रचण्ड सरकारमा बसेका भए पनि देशको हालत फेरि यस्तै हुने हो। यी सबैलाई समयले धेरै पर छाडिसकेको छ। तर तपाई हामी नै यिनीहरूलाई टपक्क टिपेर समयभन्दा अघि र माथि राखिदिन्छौँ। सायद गल्ती यहीँ भइरहेको छ कि। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।